अमेरिकाको भर्जिनिया स्थित फेयरफ्याक्स काउन्टीमा सोमबार बिहान एक नेपाली परिवारभित्र विभत्स हत्याकाण्ड भएको छ। एक नेपालीले श्रीमती र छोरीको हत्या गर्दै ज्वाइँलाई आक्रमण गर्दा प्रहरीले गोली चलाउनु परेको छ। प्रहरीको गोली लागेर हत्याकाण्ड मचाउने नेपालीको पनि मृत्यु भएको यो दुखद खबरका साथ हामी नेपाल टाइम्समा उपस्थित भएका छौँ। 50 वर्षीय छत्रबहादुर थापाले आफ्नै परिवार सिध्याएका छन्। उनले परिवारका सदस्यहरूमाथि 10 इन्च लामो धारिलो हतियार प्रहार गर्दा श्रीमती र छोरीको मृत्यु भएको छ भने ज्वाइँ घाइते भएका छन्। प्रहरीको गोली लागेर छत्रबहादुरको पनि मृत्यु भएको छ। घटना फेयरफ्याक्स काउन्टी स्थित पर्सिमोन ड्राइभ स्थित अपार्टमेन्टको हो। घटना देखेपछि छत्रबहादुरका ज्वाइँ 35 वर्षीय सन्तोष कुमार बस्नेतले प्रहरीमा खबर गरेका थिए। छत्रबहादुरले 51 वर्षीय पत्नी बिन्दा थापा र 31 वर्षीय छोरी ममता थापाको हत्या गरेका हुन्। छत्रबहादुरले ज्वाइँ सन्तोषलाई पनि आक्रमण गरेका थिए। प्रहरीले छत्रबहादुरलाई सन्तोषमाथि आक्रमण गरिरहेको बेला पक्राउ गरेको हो। प्रहरीले हतियार फाल्न आदेश दिँदा नमानेपछि गोली चलाउँदा छत्रबहादुरको पनि मृत्यु भएको हो। घाइते सन्तोषको अवस्था गम्भीर छ। परिवारका सदस्य 1 वर्षीय शिशु भने सुरक्षित छन्। परिवारको पृष्ठभूमि आपराधिक नभए पनि घरभित्रैको यो विभत्स हत्याकाण्ड देखेर प्रहरी नै अचम्मित भएका छन्। प्रहरीले घटनाको गहन अनुसन्धान गरिरहेको जनाएको छ। यो घटनालाई प्रहरी प्रमुख केभिन डेभिसले कल्पना बाहिरको विभत्स दृश्य भनेका छन्। स्थानीय अनलाइन सञ्चार माध्यमहरूका अनुसार आक्रमणमा ती व्यक्तिकी छोरी घटनास्थलमै र श्रीमतीको अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो। ज्वाइँको हाल अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था गम्भीर रहेको छ। घरभित्र 1 वर्षको सानो शिशु पनि रहेको तर उसलाई कुनै चोट नलागेको प्रहरीले जनाएको छ। घटनाको समयमा छत्रबहादुरका ज्वाइँ 35 वर्षीय सन्तोष कुमार बस्नेत घर बाहिर कारबाट हिउँ पन्छाउँदै थिए। भित्र झगडा भएको आवाज सुनेर 911मा फोन गर्दै उनी घरभित्र पस्दा आफ्नी श्रीमती 31 वर्षीय ममता थापा र 51 वर्षीय सासू बिन्दा थापालाई रक्ताम्य अवस्थामा फेला पारे। उनीहरूको हत्यापछि छत्रबहादुरले सन्तोषमाथि पनि सोही हतियारले आक्रमण सुरु गरेका थिए। प्रहरी अधिकारीहरू घटनास्थल पुग्दा छत्रबहादुरले सन्तोषमाथि प्रहार गरिरहेको अवस्थामा फेला परेका थिए। प्रहरीले पटक पटक हतियार फाल्न आदेश दिएको नमानेपछि एक युवा प्रहरी अधिकारीले गोली चलाउँदा आक्रमणकारी छत्रबहादुरको घटनास्थलमै मृत्यु भएको प्रहरीले बताएको स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। अनुसन्धानका क्रममा यो परिवारको यसअघि कुनै आपराधिक पृष्ठभूमि वा प्रहरीमा उजुरी नभएको पाइएको छ। आफ्नै परिवारका सदस्यहरूको ज्यान लिने गरी भएको यस दुखद हिंसाको वास्तविक कारणबारे स्थानीय प्रहरीले अहिले गहन अनुसन्धान गरिरहेको छ। प्रहरीले घटनाबारे जानकारी दिन नजिकका आफन्तहरूको खोजी गरिरहेको छ। प्रहरीका अनुसार यसअघि उक्त घरमा कुनै पनि झगडा वा घरेलु हिंसा सम्बन्धी उजुरी दर्ता भएको थिएन। यो हिंसात्मक घटना 5 जुन 2025मा भएको अर्को दर्दनाक घटनापछि आएको हो, जसले मान्सस पार्क समुदायलाई स्तब्ध बनाएको छ। उक्त घटनामा एक नेपाली परिवारका 4 जना सदस्य मृत अवस्थामा फेला परेका थिए, जसलाई प्रारम्भिक रूपमा हत्या आत्महत्याको घटना मानिएको थियो। मान्सस प्रहरीले घर धनीको अनुरोधमा एक घरमा वेलफेयर चेकका लागि पुगेको थियो। घरधनी आफ्ना भाडामा बस्ने व्यक्तिहरूको अवस्थाबारे चिन्तित भएपछि प्रहरीलाई खबर गरेका थिए। घरको तल्लो तलाको अपार्टमेन्टमा प्रवेश गर्दा प्रहरीले 38 वर्षीय सन्तोष परियार, 36 वर्षीय अन्जु श्रेष्ठ र उनका दुई सन्तान 8 वर्षीय छोरी र 2 वर्षीय छोराको शव फेला पारेको थियो। प्रारम्भिक अनुसन्धान अनुसार सबैको गोली लागेर मृत्यु भएको देखिएको थियो। यसैबीच मान्सस पार्क समुदायले 28 वर्षीय नर्स तथा एक सन्तानकी आमा ममता काफ्ले भट्टको घटनामा पनि न्यायको अपेक्षा गरिरहेको छ। उनी अगस्त 2024मा हराएकी थिइन्। उनको अन्तिम सम्पर्क 29 जुलाई 2024मा नेपालमा रहेका आमासँग गरिएको भिडियो कल मार्फत भएको थियो। उनको शव अहिलेसम्म फेला परेको छैन, तर उनका पति नरेश भट्टलाई अगस्त 2024मा पक्राउ गरिएको थियो। पछि ग्रान्ड जुरीले उनलाई हत्या, शव लुकाएको तथा शवमाथि शारीरिक अपमान गरेको अभियोगमा अभियोग पत्र दायर गरेको थियो। सरकारी वकिलहरूले घरभित्र फेला परेको रगतको डीएनए जाँचसहितका फरेन्सिक प्रमाणका आधारमा आरोप पुष्टि हुने दावी गरेका छन्। नरेश अहिले पनि प्रहरी हिरासतमा रहेका छन्।